र नमस्ते सम्पूर्णमा साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई बताउन गइरहेको छु कि हामी लम्बा दूरीको चयन गर्दा कसरी हामी अनलाइनबाट टिकट काटेर त्यो नि सस्तोमा घरमै बसेर टिकट काट्न सकिन्छ। हो दर्शकवृन्द, तपाईहरु ई सेवा मार्फत अनलाइनबाट बस हाइसको टिकट त्यो नि एकदम सजल एकदम लो रेटमा काट्न सक्नुहुन्छ। तपाईहरुलाई म स्क्रिन सेयर गर्दै छु, तपाईहरु हेर्न सक्नुहुनेछ कसरी अनलाइनबाट त्यो नि ई सेवा मार्फत तपाई बस हाइसको टिकट काट्न सक्नुहुन्छ। म आफ्नो मोबाइलको स्क्रिन तपाईहरु समक्ष सेयर गर्दैछु, तपाईलाई अलि सजिलो हुन्छ बुझ्नको लागि। सबैभन्दा पहिले यहाँ मोबाइल आफ्नो ओपन गर्नुहोस्। ओपन गरेपछि तपाई ई सेवा एपमा, ई सेवामा क्लिक गर्नुहोस्। यहाँ तपाई हेर्न सक्नुहुन्छ ई सेवा खुलिरहेछ, खोलिसकेको छौँ। अब ई सेवा खोलेपछि अब तपाई स्क्रल गर्नुहोस्। यहाँ तपाई तल तल हेर्न सक्नुहुन्छ यहाँ बस टिकट छ भनेर, त्यहाँ क्लिक गर्नुहोस्। अनि तपाईलाई यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ कहाँदेखि कहाँसम्म हो भनेर। यहाँ कहाँदेखि कहाँसम्म हो भनेर मलाई यहाँ विराटनगरदेखि काठमाडौँको हो। मैले यहाँ विराटनगर लेखिदिएँ अनि काठमाडौँ, विराटनगरदेखि काठमाडौँ लेखिसकेको छौँ। अनि त्यहाँपछि स्क्रल गरेर अनि कुन चाहिँ सिट मलाई के अरे, बस खोज्नुपर्छ, कुन कुन बस एभाइलेबल छ जाँदैछ भनेर। अनि यो बस छ, सकिरा एसी बस छ, कोशी पशुपति एसी डिलक्स छ। अनि मैले यो डिलक्स सेलेक्ट गरेको छु, तपाईँ हेर्न सक्नुहुन्छ। अनि यसमा सिट भनेको यो भनेको बुक छ, यो भनेको बुक छैन। त मैले यता 8 9 खाली छ यता, अब 8 9 मैले बुक गरिसकेको छु। अब बुक गरिसकेपछि आफ्नो यता डिटेल हाल्नुपर्ने हुन्छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ मैले डिटेल हालिदिइसकेको छु। यसै गरी तपाईँ आफ्नो डिटेल हाल्नुहोस्, इमेल हाल्नुहोस्, आफ्नो नाम, इमेल, फोन नम्बर सबै हाल्नुहोस्, सबमिट गर्नुहोस्, तपाईँको ओके भइहाल्छ। म आफ्नो मोबाइलको स्क्रिन तपाईँहरू समक्ष सेयर गर्दैछु, तपाईँलाई अलि सजिलो हुन्छ बुझ्नको लागि। सबैभन्दा पहिले यहाँ मोबाइल आफ्नो ओपन गर्नुहोस्। ओपन गरेपछि तपाईँ ई सेवा एपमा, ई सेवामा क्लिक गर्नुहोस्। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ ई सेवा खुलिरहेछ, खोलिसकेको छौँ। अब ई सेवा खोलेपछि अब तपाईँ स्क्रल गर्नुहोस्। यहाँ तपाईँ तल तल हेर्न सक्नुहुन्छ यहाँ बस टिकट छ भनेर, त्यहाँ क्लिक गर्नुहोस्। अनि तपाईँलाई यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ कहाँदेखि कहाँसम्म हो भनेर। यहाँ कहाँदेखि कहाँसम्म हो भनेर मलाई यहाँ विराटनगरदेखि काठमाडौँको हो। मैले यहाँ विराटनगर लेखिदिएँ अनि काठमाडौँ, विराटनगरदेखि काठमाडौँ लेखिसकेको छौँ। अनि त्यहाँपछि स्क्रल गरेर अनि कुन चाहिँ सिट मलाई के अरे, बस खोज्नुपर्छ, कुन कुन बस एभाइलेबल छ जाँदैछ भनेर। अनि यो बस छ, सकिरा एसी बस छ, कोशी पशुपति एसी डिलक्स छ। अनि मैले यो डिलक्स सेलेक्ट गरेको छु, तपाईँ हेर्न सक्नुहुन्छ। अनि यसमा सिट भनेको यो भनेको बुक छ, यो भनेको बुक छैन। त मैले यता 8 9 खाली छ यता, अब 8 9 मैले बुक गरिसकेको छु। अब बुक गरिसकेपछि आफ्नो यता डिटेल हाल्नुपर्ने हुन्छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ मैले डिटेल हालिदिइसकेको छु। यसै गरी तपाईँ आफ्नो डिटेल हाल्नुहोस्, इमेल हाल्नुहोस्, आफ्नो नाम, इमेल, फोन नम्बर सबै हाल्नुहोस्, सबमिट गर्नुहोस्, तपाईँको ओके भइहाल्छ। म आफ्नो मोबाइलको स्क्रिन तपाईँहरू समक्ष सेयर गर्दैछु, तपाईँलाई अलि सजिलो हुन्छ बुझ्नको लागि। सबैभन्दा पहिले यहाँ मोबाइल आफ्नो ओपन गर्नुहोस्। ओपन गरेपछि तपाईँ ई सेवा एपमा, ई सेवामा क्लिक गर्नुहोस्। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ ई सेवा खुलिरहेछ, खोलिसकेको छौँ। अब ई सेवा खोलेपछि अब तपाईँ स्क्रल गर्नुहोस्। यहाँ तपाईँ तल तल हेर्न सक्नुहुन्छ यहाँ बस टिकट छ भनेर, त्यहाँ क्लिक गर्नुहोस्। अनि तपाईँलाई यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ कहाँदेखि कहाँसम्म हो भनेर। यहाँ कहाँदेखि कहाँसम्म हो भनेर मलाई यहाँ विराटनगरदेखि काठमाडौँको हो। मैले यहाँ विराटनगर लेखिदिएँ अनि काठमाडौँ, विराटनगरदेखि काठमाडौँ लेखिसकेको छौँ। अनि त्यहाँपछि स्क्रल गरेर अनि कुन चाहिँ सिट मलाई के अरे, बस खोज्नुपर्छ, कुन कुन बस एभाइलेबल छ जाँदैछ भनेर। अनि यो बस छ, सकिरा एसी बस छ, कोशी पशुपति एसी डिलक्स छ। अनि मैले यो डिलक्स सेलेक्ट गरेको छु, तपाईँ हेर्न सक्नुहुन्छ। अनि यसमा सिट भनेको यो भनेको बुक छ, यो भनेको बुक छैन। त मैले यता 8 9 खाली छ यता, अब 8 9 मैले बुक गरिसकेको छु। अब बुक गरिसकेपछि आफ्नो यता डिटेल हाल्नुपर्ने हुन्छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ मैले डिटेल हालिदिइसकेको छु। यसै गरी तपाईँ आफ्नो डिटेल हाल्नुहोस्, इमेल हाल्नुहोस्, आफ्नो नाम, इमेल, फोन नम्बर सबै हाल्नुहोस्, सबमिट गर्नुहोस्, तपाईँको ओके भइहाल्छ।